नमस्कार यहाँहरू सबैलाई। म आज यो छोटो भिडियो क्लिप मार्फत नेपालको नक्सा कसरी बनाउने भनेर मैले छोटो जानकारी लिएर आएको छु। अब हामी नेपालको नक्सा बनाउनेतर्फ लागौँ है त। नेपालको नक्सा बनाउँदा सबैभन्दा पहिला यसको माथि शीर्षक लेखिन्छ, म्याप अफ नेपाल। यसैगरी योभन्दा तलपट्टि नेपालको नक्सा बनाउनको लागि 20 सेन्टिमिटरको तेर्सो रेखा तान्नुपर्छ अनि दायाँतर्फ पनि 12 सेन्टिमिटरको ठाडो रेखा तान्नुपर्छ अनि तलपट्टि माथिको जस्तै 20 सेन्टिमिटरको रेखा तान्नुपर्छ अनि बायाँपट्टि पनि 12 सेन्टिमिटरको रेखा तानिसके पछाडि यो एउटा रेक्ट्याङ्गल बन्छ। यो रेक्ट्याङ्गलभित्र नेपालको नक्सा बनाउनको लागि यो रेक्ट्याङ्गललाई फेरि हामीले विभिन्न भागमा विभाजन गर्नुपर्छ। यसको बीच भागबाट ठाडो एउटा रेखा खिचौँ जसले 20 सेन्टिमिटरको लम्बाइलाई ठिक्क बीचबाट काटेको हुन्छ। यसैगरी अब यतापट्टि दायाँपट्टिको भागमा 4 सेन्टिमिटर र 6 सेन्टिमिटर यहाँ चित्रमा देखाएको जस्तै गरेर 4 सेन्टिमिटर र 6 सेन्टिमिटर पर्ने गरेर ठाडो एउटा सिधा रेखा खिचौँ। यसैगरी बायाँतर्फको सेक्सनमा पनि 4 सेन्टिमिटर र 6 सेन्टिमिटर पर्ने गरेर दुईवटा सेक्सनमा यसलाई विभाजन गरौँ। अब रह्यो ठाडो रेखा 12 सेन्टिमिटरको रेखाहरूलाई 3 बराबर भागमा विभाजन गरौँ, जसमा 4 सेन्टिमिटर, 4 सेन्टिमिटर र 4 सेन्टिमिटरका तीनवटा सेक्सनहरू रहन्छ। यसरी अब यो बक्स तयार भयो। यो बक्स तयार भइसके पछाडि यसभित्र हामीले नेपालको नक्सा निर्माण गर्छौँ। यसरी यो बक्समा निर्माण हुने नेपालको नक्साको स्केल हुन्छ 1 centimeter is equal to 40 kilometer। यसको अर्थ हुन्छ नक्सामा 1 सेन्टिमिटरको दूरीमा पर्ने ठाउँहरू वास्तवमा 40 किलोमिटरको दूरीमा पर्ने गर्दछन्। अब नक्सामा नभई नहुने अर्को महत्त्वपूर्ण कुरा भनेको यो नर्थ डिरेक्सन हुन्छ। नर्थ डिरेक्सन हामीले नक्सा बनाउँदाखेरि देखाउन छुटाउनु हुँदैन। अब हामी नेपालको नक्सा कोर्नेतर्फ लागौँ। नेपालको नक्सा कोर्दाखेरि हामी सबैभन्दा पहिला सुदूरपश्चिमबाट सुरु गर्छौँ। अब यसमा सबैभन्दा पहिला अब सुदूरपश्चिमबाट हामी दार्चुला जिल्लाबाट सुरु गर्छौँ। यो दार्चुला जिल्लाको अपी हिमालभन्दा माथिल्लो भाग जहाँ कालापानीबाट हामी नेपालको नक्सा सुरु गर्छौँ। यो कालापानीको क्षेत्र, यसमा सानो सेक्सन हामीले ड्र गरिसके पछाडि अब हामी लाग्छौँ यो अर्कोपट्टि हुम्लापट्टि लाग्छौँ। यो हुम्लाको हिल्सा क्षेत्र हो। त्यस पछाडि फेरि हुम्लाकै अर्को भागमा अलि तलपट्टि झर्छौँ, चाङ्ला भन्ज्याङ। अनि यसरी झरिसके पछाडि अब फेरि हामी अर्को भागतिर लाग्छौँ। अर्को भाग भनेको मुस्ताङ पुग्छौँ हामीले। यो मुस्ताङमा अलिकति माथि उठेको हुन्छ। यो मुस्ताङ जिल्लाको यो उत्तरी सिमाना हो। यो निको चुली पनि यसमै छ। अनि यसमा चाङचुमी भन्ज्याङ छ, छताङ भन्ज्याङ पनि यसमै छ। यो बनाइसके पछाडि फेरि योभन्दा तलपट्टि लुम्ला भन्ज्याङतिर हामी झर्छौँ। अब अर्को सेक्सनमा हामी तलपट्टि यो गोर्खाको माथिल्लो भाग जहाँ मनासलु संरक्षण क्षेत्र छ र त्यसको नजिकमा गणेश हिमाल 2 नामक माउन्टेन पिक पनि त्यसमा रहेको छ। अब योभन्दा अझै पूर्वतर्फ हामी लाग्दाखेरि उत्तरी सिमानामा लामटाङ क्षेत्र पर्दछ। लामटाङ राष्ट्रिय निकुञ्ज पनि त्यसमा छ, दोर्जे लाक्पा माउन्टेन पनि त्यसमै पर्दछ। यसै गरी योभन्दा अझै पूर्वपट्टि हामीले यो खण्ड निर्माण गरौँ। यो गौरीशङ्कर हिमाल रहेको क्षेत्र हो। अनि योभन्दा पनि अझै हामी परपट्टि लाग्दाखेरि सबैभन्दा महत्त्वपूर्ण र निकै पपुलर माउन्टेन पिकहरू भएको क्षेत्र हो यो। यसमा चोयु हिमाल, पुमोरी हिमाल, सगरमाथा, मकालु जस्ता हिम श्रृङ्खलाहरू यसमा रहेका छन्। अझै योभन्दा हामी पूर्वतर्फ लागौँ। अब हामी ताप्लेजुङ जिल्लामा पुग्छौँ। ताप्लेजुङ जिल्लामा यसको यो हामी सुरुवात गर्छौँ घ्याला भान्जङबाट र झिन्साङमा पुगेर फेरि हामी तलतिर झर्छौँ। यो तलतिर झर्दाखेरि हामी त्यसमा यो कञ्चनजङ्घा संरक्षण क्षेत्र हो। त्यसमा कञ्चनजङ्घा हिमाल, कुम्भकर्ण हिमाल पनि त्यसमा पर्दछन्। अब योभन्दा पछाडि फेरि अब हामी पश्चिमतर्फ लाग्छौँ। पश्चिम तराईमा लाग्दाखेरि सबैभन्दा पहिला कञ्चनपुर, कञ्चनपुरको यो महेन्द्रनगरदेखि हामी धनगढीसम्मको यो दक्षिणी भागलाई हामी यहाँ अलिकति यो धनगढीमा अलिकति भित्र घुसेको क्षेत्र छ, त्यसलाई पहिला बनाउँछौँ। त्यस पछाडि हामी अलि परपट्टि गएर यो बर्दिया जिल्लामा पुग्छौँ। हामी बर्दियाको यो गुलरिया क्षेत्र पनि अलिकति बाहिर निस्केर फेरि भित्र छिरेको छ। त्यसै गरी अब अझै पर पुगिसके पछाडि नेपालगञ्ज कटिसके पछाडि योबाट पूर्वतिर जाँदाखेरि जहाँ राप्ती नदी बाहिरिएको हुन्छ त्योभन्दा अलिक पूर्वबाट हामी फेरि भित्रपट्टि अलिकति छिर्छौँ। त्यो छिरेको भाग बनाइसके पछाडि अब हामी अझै पूर्वतर्फ लाग्छौँ। अब कपिलवस्तु जिल्लामा हामी आइपुग्यौँ। कपिलवस्तु जिल्लामा नेपालको नक्सा अलिकति भित्र छिरेको भेटिन्छ। योभन्दा अझै पूर्वतर्फ हामी लाग्दाखेरि यो नवलपरासीदेखि बिस्तारै भित्र नेपाल छिरेको हामी देख्न सक्छौँ। सबैभन्दा पहिला यो भैरवाबाट यतापट्टि रूपन्देहीबाट नवलपरासी हुँदै चितवन जिल्लासम्म अलिकति भित्र घुसेको हामी देख्न सक्छौँ। यसै गरी चितवनभन्दा पछाडि पर्सा जिल्लामा फेरि अलिकति हामी तल झर्छौँ। अनि पर्सामा यहाँ वीरगञ्ज हामी आइपुग्यौँ। वीरगञ्जबाट फेरि हामी यतापट्टि अर्को यो मलङ्गवा अलिकति भित्रपट्टि छिराएर हामी बनाउँछौँ। मलङ्गवाको क्षेत्र हो यो। योभन्दा पछाडि हामी अब कोशी पुग्छौँ। यो सप्तकोशी नदीको नजिकमा पर्छ। त्यो क्षेत्र अलिकति भित्रपट्टि हामी घुसाउँछौँ। यो घुसिसके पछाडि फेरि योभन्दा पूर्व हाम्रो सुदूर पूर्व जहाँ झापा चन्द्रगढी हुँदै फेरि हामी बिस्तारै माथि पनि पुग्छौँ। त्योभन्दा माथि पनि अलिकति भित्र घुसाउँछौँ। अब लगभग लगभग नेपालको नक्साको यो खाका तयार भएको छ भाइ बहिनीहरू। अब यसलाई हामीले यो सबै सेक्सनहरूलाई क्रमशः जोड्दै गएर एउटा नेपालको पूर्ण नक्सा हामी निर्माण गर्न सक्छौँ। यसरी आज हामीले नेपालको नक्सा कसरी निर्माण गर्ने भनेर यो सिक्यौँ र आजको लागि हामी यसमै बिदा माग्न चाहन्छौँ। यहाँहरू सबैको स्वास्थ्यको कामना गर्दै धन्यवाद पनि भन्न चाहन्छु।